नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला अध्यात्मज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। वृश्चिक राशि, धनु राशि, मकर राशि र मीन राशिका लागि असोज महिना यो वर्षकै शक्तिशाली राजयोग, यो वर्षकै उत्कृष्ट रहनेछ। यी विषय, यी क्षेत्रमा यी चारवटा राशिको चम्किनेछ भाग्य, यी काया पलट हुनेवाला छ। अत्यन्तै जीवनमा परिवर्तन शुभ संकेत देखिएको छ। यी चारवटा राशिलाई के कस्ता क्षेत्रमा र कुन ग्रहले कसरी तपाईलाई चाहिँ राम्रो हुँदैछ त, कसरी तपाईको भाग्य चम्किन्छ त, यो विषयमा हामीहरू आज चर्चा परिचर्चा गर्नेछौँ। यद्यपि असोज महिनामा अन्य राशिहरूका लागि पनि हामीले मेषदेखि कन्या राशिसम्मका छवटा राशिको विषयमा अघिल्लोमा छुट्टा छुट्टै चर्चा गरिसकेका थियौँ। अब तुला राशि त्यस्तै गरेर कुम्भ राशिका लागि भने त्यति शुभ छैन, त्यसैले गर्दाखेरि तुला तथा कुम्भ राशिको विषयमा हामीले त्यति धेरै चर्चा गरेनौँ। अब भने बाँकी राशि चारवटा राशि वृश्चिक, धनु र मकर मीन राशिका लागि जुन अवस्था अबको रहन्छ त्यो विषयमा म तपाईहरुलाई चर्चा गर्न आएको छु। एकदम भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईले 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डलीहरू तपाईहरुले हेराउन सक्नुहुनेछ। अब वृश्चिक राशिको विषयमा सबैभन्दा पहिला चर्चा गरौँ। वृश्चिक राशिका लागि असोज 1 गतेबाट भएको सूर्य ग्रहको राशि परिवर्तन जुन एकादश भावमा हुनेछ र 6 गतेबाट बुध ग्रहले राशि परिवर्तन गर्दैछ। त्यो सूर्य र बुध एकै ठाउँ हुँदाखेरि बुधादित्य राजयोग बन्नेछ एकादश भावमा। राशि लग्नबाट एकादश भावमा सूर्य हुनु अत्यन्तै राम्रो मानिन्छ, त्यसमाथि बुधादित्य राजयोग। त वृश्चिक राशि हुने महानुभावहरूका लागि विभिन्न लाभ हुने संकेत देखिएको छ। मान सम्मान इज्जत तपाईको बढेर जानेछ। रोकिएका अधुरा कामहरू तपाईका सम्पन्न हुनेछन्। इच्छा आकांक्षाहरू पूरा हुनेछन्। तपाई एउटा प्रगतिको बाटोमा लम्कन सक्नुहुनेछ। मेहनती व्यक्तिले आफ्नो लक्ष्य पूरा गर्न सक्नुहुनेछ र लाभस्थानबाट यसको पञ्चम स्थानमा दृष्टि हुनेछ। ज्ञान बुद्धि विवेक तपाईको बढेर जानेछ। ज्ञान बुद्धि विवेकको सही सदुपयोगले तपाईले ठूलो परिवर्तन ल्याउन सक्नुहुनेछ। सन्तानसँग सम्बन्धित समस्या अथवा सन्तानसँग सम्बन्धित कुनै प्लानिङ छन् भने तीहरू सक्सेस हुनेछन्। सन्तानले खुसी दिनेछन्, सन्तानले तपाईको चाहिँ शिर ठाडो गराउनेछन् भन्ने किसिमको योग हो। भने विद्यार्थी भाइ बहिनीहरूका लागि पठन पाठनमा आएका समस्याहरू हल भएर जानेछन्, पठन पाठनमा राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूले समेत यो समयमा राम्रो लाभ लिन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि पनि यो अत्यन्तै राम्रो छ भने अन्य जनहरूका लागि पनि र विदेशमा रहेका जनहरूका लागि पनि राम्रो छ। वैदेशिक अवसरहरू तपाईलाई चाहिँ वैदेशिक रोजगारका अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्छन्। त वृश्चिक राशि हुने महानुभावहरूका लागि सूर्य तथा बुध ग्रहको राशि परिवर्तन असोज महिनामा निकै राम्रो शक्तिशाली हुनेछ। तपाईको पकेट रित्तो हुन पाउने छैन। रोकिएको फसेको धन, तपाईले कहीँ उठाउनु पर्ने धन यो असोज महिनामा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो मामलामा यो राशिका लागि अत्यन्तै राम्रो रहेको छ। त्यस्तै गरेर दोस्रो अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि असोज 1 गतेबाट हुने सूर्य तथा असोज 6 गतेबाट हुने बुध ग्रहको राशि परिवर्तन दशम भावमा हुनेछ। दशम भावमा बुधादित्य राजयोग, कर्मस्थानमा कर्मसिद्धिको योग र एकादश भावमा मंगल ग्रह रहनेछ। भदौ 28 गतेबाट परिवर्तन गरेको मंगल ग्रह एकादशमा रहनेछ। त दशम कर्म तथा लाभ, मेहनत गर्ने, मेहनत गरेको फल 100% मिल्ने खालको समय हो। तपाईले जति मेहनत गर्नुहुन्छ, जति सङ्घर्ष गर्नुहुन्छ त्यसको फल मिल्छ र अझ असोज महिना त तपाईले सामान्य मेहनत गरेर ठुलो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय धनु राशिका लागि यो साबित हुनेछ। धनु राशिका लागि कर्म गर्ने, नयाँ काम सुरु गर्ने, नयाँ लगानी गर्ने, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने तपाईले गर्न सक्नुहुन्छ। केही गरौँ, केही गर्नुपर्छ भन्ने भावमा हुनुहुन्छ, पक्कै पनि लाभ हुनेछ। जागिरे जनहरूका लागि नयाँ नयाँ अवसर मिल्नेछन्। जागिरको खोजीमा रहेका जनहरूले जागिर खान सक्नुहुनेछ। जागिरमा रहेका जनहरूको उन्नतिको चाहिँ योग छ, बढुवाका योगहरू तपाईका लागि बनेका छन् र एकादश भावमा रहेको मंगलले तपाईलाई विभिन्न क्षेत्रहरूबाट लाभ दिनेछ। नयाँ घर, जग्गा, जमिन, सवारी साधन, तपाईले केही न केही भौतिक स्रोत साधनका चिजहरू जग्गा जमिनहरू जोडजाम गर्न सक्नुहुनेछ। यस अर्थमा तपाईका लागि अबको समय निकै राम्रो छ। कर्म गर्ने समय हो, काम सुरु गर्ने समय हो। कुनै काम रोकिएका छन् भने काम स्टार्ट गर्नुहोस्, राम्रो छ। सन्तानबाट पनि राम्रो हुने देखिन्छ र सन्तान लामो समयदेखि तपाईले जुन जागिरका निमित्त सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्ष तपाईको कुनै एउटा काम तपाईले गरिरहनु भएको छ, त्यो काम अब पूर्ण हुने समय आएको छ। त्यो जागिर खाने सपना अथवा केही गर्ने सपना तपाईको पुरा हुनेछ भन्ने खालको समय हो। यस अर्थमा तपाईको जीवनमा चमत्कार हुनेवाला छ असोज महिनामा। त्यस्तै गरेर अर्को परम भाग्यशाली राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि असोज 1 गतेबाट भएको सूर्य ग्रहको राशि परिवर्तन सँगै बुध ग्रह असोज 6 गतेबाट बुध ग्रहको राशि परिवर्तन भाग्यस्थानमा र दशम स्थानमा कर्मस्थानमा मंगल ग्रह रहनेछ। कर्मस्थानमा मंगल र भाग्यस्थानमा रहेको यो बुधादित्य राजयोगले तपाईको नयाँ स्थानको भ्रमण हुन सक्ने, नयाँ स्थानको चाहिँ यात्रा हुन सक्ने खालको देखिन्छ। घर परिवारसँग अथवा साथीभाइसँग तपाई कुनै तीर्थयात्रा गर्न सक्नुहुन्छ अथवा कुनै स्थानमा जान सक्नुहुन्छ, नयाँ ठाउँको लाभ लिन सक्नुहुन्छ। जस्तै तपाईहरू अब ठाउँ सर्न खोज्नु भएको छ, जागिर सर्न खोज्नु भएको छ भने त्यो तपाईको स्थान परिवर्तनको योग पनि बनेको छ। कतिपय व्यक्तिलाई चाहँदा नचाहँदै पनि सर्नुपर्ने स्थिति हुन सक्छ। अब कसैका लागि त सरुवा एकदम फाइदाजनक, एकदम राम्रो हुन्छ, कसैले त चाहेकै हुन्छ सरुवा, कसैले त फेरि नचाहँदा नचाहँदै पनि सर्नु पर्यो भने त त्यहाँ फेरि अब त्यो त बाध्यता जस्तो हुन सक्छ। तर पनि सरुवाका योगहरू चाहिँ तपाईका लागि बनेका छन्। यो योग तपाईको लागि लाभदायी छ। आध्यात्मिक क्षेत्र, आध्यात्मिक गुरुहरूसँग तपाईको झुकाव बढ्नेछ। आध्यात्मिक क्षेत्रमा तपाई एकदम अगाडि बढ्न सक्नुहुनेछ। यस अर्थमा तपाईको लागि निकै राम्रो मानिएको छ। त्यस्तै गरेर अब अर्को कुरा, दशममा रहेको मंगलले तपाईलाई कर्मठ बनाउनेछ, कर्मठ रहन सक्नुहुनेछ। जग्गा जमिनसँग सम्बन्धित कार्यहरू तपाईले स्टार्ट गर्न सक्नुहुनेछ। घर बनाउने सोचमा हुनुहुन्छ, जग्गा किन्ने सोचमा हुनुहुन्छ अथवा त्यससँग सम्बन्धित अरू कार्यहरू गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ, गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अन्य क्षेत्रमा रहेका जनहरूले पनि लाभ लिन सक्नेछ। कर्मस्थानमा अझ प्राइभेट सेक्टरमा रहेका व्यक्तिहरूले अझ बढी लाभ लिन सक्ने खालको समय तपाईहरूका लागि साबित हुनेछ। मकर राशिका लागि यो भाग्यस्थानबाट पार्टनर स्थानमा दृष्टि दिनेछ त पार्टनरसिपमा भएका समस्याहरू हटेर पार्टनरसिप एकदम मजबुत हुनेछ। पार्टनरमा केही गर्न खोज्नु भएको छ भने त्यो तपाईका लागि लाभदायी हुनेछ। भाग्यले अत्यन्तै साथ दिएको छ, कर्म गर्नु पर्यो, सानो कर्म गरेर ठूलो लाभ लिन सक्ने खालको समय तपाईका लागि साबित हुनेछ। यस अर्थमा तपाईका लागि यो असोज महिना चमत्कारिक रहनेछ। र अर्को परम सौभाग्यशाली राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि सप्तम भावमा बुध तथा सूर्यको बुधादित्य राजयोग बन्नेछ, जसलाई निकै राम्रो मानिन्छ। मीन राशिका लागि सप्तममा भनेको बुधादित्य राजयोगले तपाईको असोज महिनामा यात्रा हुने संकेत देखाएको छ। यात्रा पनि तपाईको सक्सेस हुनेछ। जस्तै यसभन्दा पहिलादेखि नै तपाईहरू जति पनि यात्राको मामलामा चाहिँ तपाईहरूले चाहिँ सङ्घर्ष गर्नुभएको छ, यात्रा भइरहेको छैन, वैदेशिक यात्रामा समस्याहरू आइरहेका छन्, त्यस्ता व्यक्तिहरूको अबको समय वैदेशिक यात्रा हुनेछ। जस्तै एक देशबाट अर्को देशमा आयात निर्यातका कामहरू गर्नुहुन्छ, इनपुट आउटपुटका कामहरू गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि यो असोज महिना अत्यन्तै लाभदायी हुनेछ। विवाह नभएका जनहरूको विवाह हुन सक्छ, घरमा शुभ तथा माङ्गलिक कार्यहरू हुन सक्छन्। तपाईको यात्राको योग त मैले भनिसकेँ। त्यस्तै गरेर तपाईहरूले चाहिँ आफ्नो व्यापार व्यवसायलाई, आफ्नो लगानीलाई अझ बढाउन सक्नुहुन्छ र पार्टनरबाट एकदम साथ सपोर्ट पाउनुहुनेछ। आफ्नो जीवन साथीबाट तपाईले साथ सपोर्ट पाउन सक्नुहुन्छ, जीवन साथीको सुख प्राप्त गर्न सक्नुहुनेछ। जीवन साथीसँग सल्लाह गरेर अगाडि बढ्दाखेरि एकदम सुखद रहनेछ। यस मामलामा तपाईका लागि यो समय अत्यन्तै लाभदायी रहेको छ। त यी चारवटा राशि वृश्चिक राशि, धनु राशि, मकर राशि र मीन राशिका लागि यो असोज महिना यी क्षेत्रमा चमत्कारिक, यी क्षेत्रमा लाभदायी रहनेछ र यो वर्षकै उत्कृष्ट समयको रूपमा तपाईको लागि साबित हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले प्रस्तुत गरेको यो राशिफल तपाईलाई कस्तो लाग्छ? जस्तो लाग्यो त्यस्तै जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र मसँग व्यक्तिगत रूपमा जोडिन चाहनुहुन्छ चिना टिप्पण कुण्डली हेराउने ज्योतिष।